निर्वाचनको विकल्प केही हुँदैन। प्रजातान्त्रिक सिस्टममा, गणतान्त्रिक प्रणालीमा हामी गइसकेपछि तपाईँको निर्वाचनको विकल्प चाहिँ हुन सक्दैन, निर्वाचन नै हुनुपर्छ। र पार्लियामेन्ट तपाईँसँग यदि छैन भने अब त पार्लियामेन्टको निर्वाचन गर्नु बाहेक अन्य अवस्था त छैन हो। अब देशले निकास पाउँछ कि पाउँदैन भन्ने कुरा के छ भने नागरिकले विचार गर्नुपर्ने प्रश्न हो। नागरिकले मतदान गर्ने बेलामा यस्तो दल, यस्तो व्यक्तिलाई छनौट गर्नु पर्यो जसले निकास दिन सकोस्, न कि हुइममा लहरमा आएर या अन्य तवरबाट प्रभावित भएर चाहिँ मतदान गर्नु भनेको फेरि देशलाई अर्को भर्खालोमा धकेल्नु हो।
नमस्ते, हामीसँग रमण कुमार कर्णजी हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य उम्मेदवार महाेत्तरी क्षेत्र नम्बर 2। उहाँ जनादेश पार्टीका राष्ट्रिय अध्यक्ष समेत हुनुहुन्छ। स्वागत छ रमणजी।
धन्यवाद।
रमणजी, जेनजी आन्दोलनपछि सरकार र युवाको बीचमा पुलको काम गर्नुभयो, त्यहाँको अवस्थाको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। सोही अवस्थालाई वर्तमानमा भइरहेको निर्वाचन मिश्रित व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हेर्नुहोस्, जेनजी आन्दोलनको माग र निर्वाचन दुई फरक कुरा छन्। जेनजी आन्दोलनको माग भनेको निर्वाचन र सरकार विघटन भन्ने थिएन, तर भयो के भने जेनजी आन्दोलन जुन किसिमले भयो, प्रोटेस्ट सुरुमा थियो, पछि यसले आन्दोलनको स्वरूप लियो। पहिला त सुरुमा विरोध थियो, पछि चाहिँ आन्दोलनको स्वरूप लिइसके पश्चात जुन किसिमले सरकारले त्यति बेला आन्दोलनकारीहरूमाथि, प्रोटेस्टरहरूमाथि जुन तपाईँको के भनौँ चरम शक्तिको प्रयोग गरेर त्यत्रो मान्छे मारियो, त्यसपछि त्यो आन्दोलित समूहले को कारणले भनौँ न, आन्दोलित समूहको कारणले त्यो विरोध थेग्न, आन्दोलन थेग्न नसकेर सरकारले के गर्यो भने तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यूले राजीनामा दिनुभयो। राजीनामा दिइसके पश्चातको परिदृश्य भनेको अब सरकार छैन भने निर्वाचन त चाहियो। तर निर्वाचन तपाईँको भयो के भने जेनजी आन्दोलन पश्चात सरकार गठन भयो, अन्तरिम सरकार, अहिलेको जुन सरकार गठन भयो त्यसलाई चाहिँ 6 महिनाको म्याद तोकेर राष्ट्रपतिले 6 महिनाको म्याद दिएर त्यसपछि के भन्छ चुनावको मिति समेत तोकिदिएर संसद भङ्ग गरेको अवस्था चाहिँ छ। त्यसकारण जेनजीको माग भनेको सुशासन व्यवस्था थियो, जेनजीको माग भनेको भ्रष्टाचारको अन्त्य थियो, उनीहरूको माग भनेको निर्वाचन थिएन। 2084मा हुनुपर्ने निर्वाचनलाई 2082मा ल्याउने भने पक्कै थिएन, तर आन्दोलन थेग्न नसकेको सरकारको कारण चाहिँ यो निर्वाचन हुन गएको। वास्तवमा यो निर्वाचन भनेको जेनजीको माग चाहिँ तत्कालीन अवस्थामा थिएन।
निर्वाचनको केही विकल्प थियो कि थिएन?
होइन, निर्वाचनको विकल्प भनेको कस्तो अवस्थामा त्यहाँ पुग्यो भने अब संसद भइरहेको दलहरूको संसदमा बहुमत थियो, ती दलप्रति जेनजीको विश्वास रहेन। विश्वास नरहिसकेपछि तपाईँको जुन जेनजीले नै प्रस्ताव गरेका व्यक्ति प्रधानमन्त्री बन्नुभयो, त्यो प्रधानमन्त्रीले संसद विघटन गरिसक्नु भए पश्चात अब निर्वाचनको विकल्प भनेर रहेन। यो चाहिँ बिना निर्वाचित यो अन्तरिम यस्तो प्रकृतिको सरकार यदि लामो अवधि रह्यो भने तपाईँको के हुन्छ भने फेरि तपाईँको विभिन्न किसिमको त्यो के भन्छ समाजमा त्यसले चाहिँ त्यो सरकार चाहिँ त्यसको वैधानिकतामाथि प्रश्न उठ्न सक्ने भएको हुनाले चाहिँ तपाईँको यो निर्वाचन नै अब एउटा विकल्पको रूपमा देखिएको हो।
यसले देशले निकास पाउला त?
निर्वाचनको विकल्प केही हुँदैन। प्रजातान्त्रिक सिस्टममा, गणतान्त्रिक प्रणालीमा हामी गइसकेपछि तपाईँको निर्वाचनको विकल्प चाहिँ हुन सक्दैन, निर्वाचन नै हुनुपर्छ। र पार्लियामेन्ट तपाईँसँग यदि छैन भने अब त पार्लियामेन्टको निर्वाचन गर्नु बाहेक अन्य अवस्था त छैन हो। अब देशले निकास पाउँछ कि पाउँदैन भन्ने कुरा के छ भने नागरिकले विचार गर्नुपर्ने प्रश्न हो। नागरिकले मतदान गर्ने बेलामा यस्तो दल, यस्तो व्यक्तिलाई छनौट गर्नु पर्यो जसले निकास दिन सकोस्, न कि हुइममा लहरमा आएर या अन्य तवरबाट प्रभावित भएर चाहिँ मतदान गर्नु भनेको फेरि देशलाई अर्को भर्खालोमा धकेल्नु हो। त्यसकारण यसपालिको परीक्षा भनेको मतदाताको परीक्षा हो। मतदाता कति परिपक्व भएर मतदान गर्छन्, कस्ता निकास दिने व्यक्तिलाई प्रतिनिधि सभामा पठाउँछन् कि दलीय या लहर यो सबमा यही सबको आधारमा आएर उनीहरू के भन्छ तपाईँको मतदान गर्छन्, त्यसमाथि निर्भर गर्दछ। म आह्वान गर्छु कि त्यसपालि परिपक्वता देखाउनु पर्यो ताकि देशले निकास पाओस्।
मैले यो खासमा किन सोधेँ भने योभन्दा पनि पहिले पनि राजतन्त्र थियो, त्यसपछि एउटा आन्दोलन भयो, अनि अब ल ठिक छ, आन्दोलनपछि जब सत्ता त्यति बेला परिवर्तन भयो या राजा हटे, एउटा भनियो कि अब देशले निकास पायो भनेर, तर त्यतिखेर पनि करिब करिब यस्तै अवस्था रह्यो। त्यसपछि पनि मधेस आन्दोलनका कुराहरू छ। लामो मधेस आन्दोलनपछि ल ठिक छ अब देशले निकास पाउँछ भन्ने एउटा लागेको थियो, तर त्यतिखेर पनि देशले कुनै त्यो अस्थिरता देशमा आएन। अहिले फेरि यो आन्दोलन भएको छ, निर्वाचन हुँदैछ, भोलि एउटा सरकार बन्ला, तर यो अस्थिरता देशमा रहने वा नरहने भन्ने ग्यारेन्टी कसले लिने र कसरी लिने?
हो हेर्नुहोस्, त्यही अघि नै मैले जुन भनेको थिएँ नि, यो हाम्रो मुलुकमा चाहिँ राजनीतिक परिवर्तन नियमित रूपमा भइरहेको जस्तो देखिन्छ। नियमित निर्वाचित हुनुपर्नेमा राजनीतिक परिवर्तन नै हाम्रोमा नियमित हुन्छ, संविधान परिवर्तन नियमित हुन थालेको छ। त्यसकारण स्थायित्व हामी जुन भन्छौँ नि, स्थायित्वका कुरा जुन गर्छौँ, त्यो भनेको तपाईँको कस्तो अवस्थामा हुन्छ भने राजनीतिक परिपक्वता चाहिँ भयो भने स्थायित्व देखिन्छ। तपाईँलाई म एउटा के दृष्टान्त दिउँ भने भारत र पाकिस्तान एकै दिन तपाईँको के भएको छ भने आजाद भएको छ, स्वतन्त्र भएको छ। तर भारतमा आजसम्म मिलिट्री शासन लागेन, सैनिक शासन लागेन। पाकिस्तानमा कुनै पनि तपाईँको इलेक्टेड गभर्मेन्ट, निर्वाचित सरकार चलाउन सकेन, होइन। यो कस्तो देखिन्छ भने हाम्रो राजनीतिक परिवेश, परिपक्वता लगायतका विषयहरूमाथि निर्भर गर्छ। त्यसकारण मैले के भन्नु भने निर्वाचनमा भाग लिने उम्मेदवारहरू पनि अब यो एस्युरेन्स भएका व्यक्तिहरू या यस्ता किसिमका कमिटमेन्ट भएका व्यक्तिहरू चाहिँ निर्वाचनमा भाग लिनु पर्थ्यो र पर्छ, जो हो वास्तवमा निकास दिन सकोस्। किनभने जहाँ तपाईँको नियमित आन्दोलन भइरहेको हुन्छ त्यहाँनिर फेरि आन्दोलनमा जानु, जसरी तपाईँ मधेस आन्दोलनको कुरा गर्नुभयो, त्योभन्दा पहिला अनेक आन्दोलनहरू भए र मधेस आन्दोलन पश्चात पनि र अहिले फेरिको जेनजी आन्दोलन जुन भयो त्यो केले देखियो भने जो प्रतिनिधि हामी छानेर पठाउँछौँ, पहिला त तपाईँको राजतन्त्र थियो, त्यो राजतन्त्र हटाएर हामी प्रजातन्त्र ल्यायौँ, प्रजातन्त्रपछि गणतन्त्र ल्यायौँ। तर अहिलेको जुन तपाईँको आक्रोश छ, नैराश्यता जुन छ, त्यो भनेको त यो राजनीतिक दल र जो प्रतिनिधि हाम्रो छ त्यो प्रति छ। त्यसकारण अहिलेको उम्मेदवारहरू पनि यो कमिटमेन्ट लिएर जानु पर्यो कि जुन पहिला विगतमा गल्ती भइसकेका छन् त्यस्ता किसिमको नदोहोरिने गरी, नागरिकलाई निराश नहुने किसिमले, नागरिकसँग गरिएको वाचा नागरिकको आवश्यकतालाई पुरा गर्ने किसिमले र सबैभन्दा महत्त्वपूर्ण संसदको काम जुन प्रतिनिधि सभाको निर्वाचनमा जुन निर्वाचित भएर जान्छ उनीहरूको काम भनेको तपाईँको के भन्छ कानुन बनाउने न हो। यस्ता किसिमको कानुन बनाउनु पर्यो, यसरी सञ्चालन गर्नु पर्यो मुलुकलाई जसले स्थायित्व पाओस्। त्यसकारण परिपक्वता उम्मेदवारमा पनि चाहिन्छ र परिपक्वता मतदातामा पनि चाहिन्छ। दुवै चाहिँ यसमाथि सचेत र संवेदनशील भएर नागरिकमा जानुपर्छ। लहरको आधारमा उम्मेदवारी पनि दिनु गलत हो, लहरको आधारमा मतदान गर्नु पनि गलत
जेनजी भित्रै विभिन्न गुट उपगुटहरू छ, उनीहरू विभाजित छन् विभिन्न कित्तामा। उता दुर्गा प्रसाईजीको छुट्टै एउटा अभियान छ, उहाँले छुट्टै एउटा आन्दोलनको अवस्था सृजना गर्ने प्रयास गर्दै हुनुहुन्छ। जेनजीबाटै केही पक्ष चुनाव गर्नुपर्छ, जानुपर्छ भनेर आएका छन्, केही पक्ष अझै असन्तुष्ट छन्, घाइतेहरू केही अझै पनि उपचाररत नै छन्। यस्तो अवस्थामा चुनाव भए पनि अर्को पक्षले आन्दोलन गर्दैनन्, फेरि यसलाई बढाउँदैनन्।
हो। त्यही मैले के भने तपाईँको एक पक्ष र अर्को पक्ष दुईटा पक्ष त छ। अर्को पक्षको भनाइअनुसार निर्वाचन गरिएन भने अर्को पक्षले विरोध गर्छ नि जो निर्वाचनको पक्षमा छ। त्यसकारण तपाईँको सर्वमान्य कुनै पनि निकास चाहिँ हुँदैन है। रह्यो के त निर्वाचन गर्नुभन्दा पहिला यो सरकारले गरेका कमिटमेन्टहरू जुन थियो त्यसमा यो सरकार त्यसलाई पुरा गर्न सकेन, जस कारणले निर्वाचनप्रति तपाईँको दोस्रो जेनजीको अर्का पक्ष जुन छ नि त्यो विश्वस्त हुन सकेको अवस्था छैन। त्यो के हो भने जसरी तपाईँको यो कार्की आयोग बन्यो, त्यो आयोगको म्याद चाहिँ थप्या थप्यै भयो। त्यसकारण तपाईँको के आयो भने एउटा आशंका, चुनाव पूर्व यदि त्यो आयोगले आफ्नो कार्य सम्पन्न गरेर प्रतिवेदन दिइसकेको भए एउटा अवस्था हुन्थ्यो। अब यो त सरकार समाप्त भएपछि जुन सरकारले के भन्छ आयोग गठन गरेको छ त्यो सरकारले यो आयोग, त्यो सरकारले यो आयोगको अवधि फेरि थपेर यो जति बेला यो प्रतिवेदन पेश गर्छ त्यति बेला त सरकार परिवर्तन भइसकेको हुन्छ।
भनेपछिको अर्को परिदृश्य जुन तपाईँको के देखिन्छ भने त्यहाँ फेरि अर्को अन्यलताको आवश्यकता अवस्था आउँछ। त्यसकारण चाहिँ के हो भने सरकारका केही गल्तीहरूले गर्दा निर्वाचनप्रति सबै चाहिँ जुन एउटा विश्वास हुनुपर्थ्यो त्यो भइसकेको अवस्था छैन। यद्यपि निर्वाचनको विकल्प चाहिँ छैन।
तपाईँ आफै निर्वाचनमा उभिनु भएको छ, अधिवक्ताबाट जनप्रतिनिधिमा रूपान्तरण किन?
अधिवक्ता भने पनि तपाईँको के हुन्छ भने प्रतिनिधित्व नै गर्छ। हामी कानुन व्यवसायी आफ्नै मुद्दा लिएर त जाँदैनौँ, नागरिकका मुद्दाहरू हुन्छ, त्यसका समस्याहरू हुन्छ, त्यसलाई प्रतिनिधित्व गरेर हामी कानुन अदालतमा जान्छौँ, त्यहाँ उसको पक्ष हामी राख्ने कुरा गर्छौँ। त्यहाँ त्यो व्यवसाय भयो, तर काम भनेको अर्काको प्रतिनिधित्व गरेर उसको पक्षलाई राख्नु। अब मैले त्यो व्यवसायलाई छाडेर म जनताको नागरिकको प्रतिनिधित्व गर्नलाई आएको, उसको पक्ष फेरि म संसदमा राख्ने, उसको आवश्यकता अनुसारको कानुन निर्माण गर्ने। र कानुन व्यवसायी चाहिँ तपाईँको के हुन्छ भने यसरी के भन्छ राजनीतिमा आयो भने यसले कानुन र शासन प्रणालीलाई चाहिँ तपाईँको के हुन्छ भने स्वच्छ र सक्षम प्रणाली बनाउनलाई मद्दत पुग्छ। त्यसकारण अहिलेको अवस्था जुन देखियो, जुन किसिमले नेपालमा तपाईँको प्रणालीहरू जति असफल हुन थाले, त्यसलाई पुनः चाहिँ तपाईँको सफलतातर्फ लानको लागि उद्देश्य अनुसारको त्यो प्रणाली काम गर्न सकोस्, व्यक्ति होइन प्रणाली चलोस्, व्यक्तिको शासन होइन कानुनको शासन होस्, विधिको शासन होस्, त्यसको लागि चाहिँ एउटा मैले कानुन व्यवसाय छाडेर अहिले चाहिँ यो निर्वाचनमा आएको हो। मेरो उद्देश्य भनेको अबको दिनमा चाहिँ तपाईँको राजनीतिक दलको राजनीतिक एजेन्डा भन्दा पनि नयाँ राजनीतिक दलहरू आएर नागरिकको एजेन्डा र आवश्यकतालाई त्यस आफ्नो एजेन्डा बनाएर निर्वाचनमा जानु हो। त्यसकारण म चाहिँ निर्वाचनमा आएको।
तपाईँको क्षेत्र महोत्तरी क्षेत्र नम्बर 2, त्यहाँको अवस्था बुझ्नुभयो होला, मतदाताहरूसँग तपाईँको प्रत्यक्ष भेटघाट भएको होला। के छ क्षेत्रको अवस्था, कस्तो देख्नु भएको छ र ती अवस्थालाई तपाईँले सम्बोधन कसरी गर्नुहुन्छ?
हेर्नुहोस्, अवस्था कस्तो रहेको छ भने तपाईँको आजको दिनमा कृषि अब समाप्त भइसक्यो, कृषकको अवस्था दयनीय छ, सिँचाइ छैन, पानी छैन, बाली छैन, मल छैन, है, युवालाई रोजगारी छैन, तपाईँको यो केही देखिँदैन। भनेपछि क्षेत्र जुन छ दिनानुदिन तपाईँको कहाँ गइरहेछ भने तलतिर गइरहेको छ, ओह्रालो लागिरहेको अवस्था छ। नागरिकमा तपाईँको के छ भने एउटा नैराश्यता उत्पन्न भइसकेको अवस्था छ। युवाले रोजगारी पाएन यहाँ बस्छ, युवाको रोजगारीको लागि अब खारीमा जानु परिरहेछ, यो दुःखद अवस्था छ। गाउँमा बुढा र महिला बाहेक व्यक्ति देखिँदैन, बच्चाहरू छन् तिनीहरू बुवासँग विदेशमा गइसकेको छ। त्यसकारण चाहिँ तपाईँको स्कुलका शिक्षाहरू तपाईँ हेर्नुहोस् कहाँ पुगिसक्यो, स्कुलका विद्यालयहरूको तपाईँको अवस्था हेर्नुहोस्, स्वास्थ्य अवस्था हेर्नुहोस्, तपाईँको हस्पिटलहरू छैन, पालिकाहरू यति धेरै भइसकेका छन् होइन, वार्डहरू भइसक्यो, प्रत्येक वार्डमा एम्बुलेन्स कमसेकम राखिदिनु पर्थ्यो, पालिकाहरूमा एउटा कमसेकम सानो भए पनि हस्पिटल पालिका स्तरको चाहिँ हस्पिटल राखिदिनु पर्थ्यो, बर्थिङ सेन्टरहरू राखिदिनु पर्थ्यो। कृषि प्रधान देश हामी छौँ, कृषकको लागि तपाईँको इन्स्टिच्युटहरू खोलिनु पर्थ्यो, मात्र मेडिकल कलेजेस इन्जिनियरिङ कलेजहरूले त हुँदैन, अरू पनि अध्ययन चाहिन्छ, सिपमूलक अध्ययनहरू चाहिँ दिनु पर्यो ताकि यहीँनिर रोजगार गर्न सकोस्। महिलाहरूलाई पनि तपाईँको रोजगारमूलक तालिमहरू सिपहरू दिलाउन सक्नु पर्थ्यो। त्यो सब कहीँ केही नदेखिएपछि तपाईँको चरम निराशाको अवस्था चाहिँ छ।
तपाईँले त्यहाँको समस्याहरू, त्यहाँको अवस्था बताइरहँदा फेरि सोही क्षेत्रबाट पटक पटक निर्वाचित जनप्रतिनिधिहरूको भनाइ फेरि फरक छ त। उहाँहरूले त राम्रो विकास गरेको छु भन्दै हुनुहुन्छ, पुलहरू बनाएको छु, भवनहरू बनाएको छु लगायतका कुरा गर्दै हुनुहुन्छ।
होइन, नदीमा पुल बन्नु त्यो राम्रो कुरा हो, मैले त्यो सब बनेकै छैन भनेको छैन, बनेको छ, केही बनेका छ, विकासै भएको छैन भनेर त कसले भन्छ र? सडकहरू हामी देखिरहेका छौँ, पुल पनि देखिरहेका छौँ, तर सिँचाइमा हामी कहाँ पुगिसक्यौँ? तपाईँको किसान जुन छ आकाशे पानीको भरमा अझै पनि बाँचिरहेको छ, त्यसपछि बाढी आउँछ उसको सब बगाएर लगिदिन्छ।
त्यो पानी नदीहरू यत्रो तपाईँका ठुल्ठुला नदीहरू छन्, त्यसको आकाशे त्यति बेला असार साउनको भेल जुन छ नि, बाढी छ, त्यसलाई कहीँनिर तपाईँको पानी ब्याङ्किङ गर्न सक्यो भने, संरक्षित गर्न सक्यो भने अर्को सिजनलाई फेरि राम्रो त्यसले व्यवस्था गर्न सक्छ। ड्रटहरू सुक्खा जुन आउँछ त्यसमा प्रयोग गर्न सकिन्छ। अब तपाईँको के हो भने घर मात्र बनाइदिनु, पुल मात्र बनाइदिनु भनेको विकास होइन नि। तपाईँको किसानले समयमा पानी पाइरहेको छैन, बाली पाइरहेको छैन, मल पाइरहेको छ कि छैन, उसको खेत सुक्खा छ भने त्यहाँ के गर्नु पर्यो लगायतका धेरै विषय छन् नि। तपाईँको शिक्षकहरूको अवस्था के छ, कृषकको अवस्था के छ, राज्य स्तरमा उनीहरू कुन दर्जामा छन्, उनीहरूको दर्जा उकास्न, उनीहरू आफूलाई सम्मानित अनुभव गरोस् भन्ने क्षेत्रमा के काम भयो त? कानुनमा केही काम भयो? त्यो देखिएन। त्यसकारण पुल निर्माण हुनु राम्रो कुरा हो, तर मात्र पुलले पुग्दैन। सिँचाइ पुग्नु पर्यो, प्रत्येक खेतमा पानी जानु पर्यो, प्रत्येक खेतमा बाली आउनु पर्यो, प्रत्येक कृषकले खाद पाउनु, मल पाउनु पर्यो। त्यो सब त छैन। त नागरिकको जीवन स्तर केबाट चल्ने त? पुलले चल्ने हो। आर्थिक अवस्था पुलले चाहिँ राम्रो भइहाल्छ। घर त बनाइदिनु भयो, घरमा बस्ने युवा छ, रोजगारी त दिनु भएन, ऊ फेरि विदेश जानु परेको छ, त्यो घरमा बस्ने मान्छे नै भइदिएन। त्यसकारण खालि पुल, सडक र यो घर बनाइदिए भन्ने पुग्दैन। विकास भन्दा विकास सँगसँगै आर्थिक रूपमा सबलीकरण गर्ने कार्य कहाँसम्म भयो, कति प्रतिशत नागरिक लाभान्वित भयो र जति प्रतिशत लाभान्वित भएछ यति वर्षमा के त्यति मात्रै सम्भव थियो त कि त्योभन्दा बढी सम्भव थियो त? त्यस चिजको हामी एनालिसिस विश्लेषण गर्नुपर्ने कि नपर्ने? मैले के भन्ने कुरा महत्त्व राख्दैन। आखिर तपाईँको डेटाले के भनिरहेको छ त्यसको विश्लेषण गर्दा तपाईँ आज महोत्तरीको क्षेत्र नम्बर 2 र महोत्तरी जिल्लालाई कहाँ राख्नुहुन्छ? आज तपाईँको कुनै अमुक प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, आफ्नो आफ्नो प्रधानमन्त्रीको रूपमा यसपालि पनि निर्वाचन उम्मेदवार हुनुभएका व्यक्तिले तराईको बारेमा, मधेसको बारेमा के कमेन्ट गर्नुभयो त? त्यो सबले तपाईँको निर्धारित गर्छ कि आखिर हामी आफ्नो क्षेत्रका नागरिकलाई कुन दर्जामा पुर्याइसकेका छौँ।
राजनीतिमा नयाँ हुनुहुन्छ, पुराना खारिएका नेताहरूसँग तपाईँको प्रतिस्पर्धा छ, यो प्रतिस्पर्धालाई कसरी लिनुहुन्छ?
हेर्नुहोस्, राजनीतिमा नयाँ छु, उतापट्टि चाहिँ मेरो प्रतिस्पर्धीको रूपमा जुन हुनुहुन्छ उहाँहरू चाहिँ पुरानो हुनुहुन्छ, तपाईँको वर्षौँदेखि राजनीति नै गरिरहनु भएको छ। तर तपाईँको कुनै एउटा समय आउँछ जतिखेर के हुन्छ भने मान्छेलाई विराम लिनुपर्ने हुन्छ है। यद्यपि म यो भन्दिनँ कि उमेर जुन छ असक्षमताको कारण हो, उमेरले राजनीतिक रूपमा असक्षम बनाउँछ भन्ने म भन्दिनँ। उहाँहरूको अनुभवलाई उहाँहरूसँगै बसेर भोलिका दिनमा म यदि के भन्छ तपाईँको निर्वाचित भएछु भने उहाँहरूको अनुभव, उहाँहरूले गर्न बाँकी, उहाँले सोचेको, उहाँले घोषणा गरेको तर अहिले गर्न नसक्नुभयो, विविध कारणहरू हुनसक्छ, गर्नु सक्नु भएन, ती सब एजेन्डाहरूलाई म आफ्नो एजेन्डा बनाएर उहाँहरू सब सँगसँगै हिँड्छु। किनभने हामी चाहिँ आपसमा एकअर्कालाई हराउने होइन, हामी प्रतिस्पर्धी भएर हामी हराउने होइन, नागरिकलाई जिताउनु छ, उसलाई बनाउनु छ, क्षेत्रलाई बनाउनु छ। त्यसकारण उहाँहरूको अनुभवलाई पनि म उहाँहरूको अनुभवलाई आफ्नो ज्ञानको लागि आफ्नो क्षमता विस्तारमा प्रयोग गर्नेछु।
तपाईँको समय मैले धेरै लिएँ। अन्त्यमा केही छुटेको भए तपाईँको मतदातालाई सम्बोधन गर्दै बताइदिनु।
होइन, म आफ्नो मतदाता हाम्रो अहिले धेरै सचेत भइसक्नु भएको छ। तपाईँको यो जेनजी आन्दोलनपछि प्रत्येक मतदाता जुन छ यो विश्लेषण गर्न थालेको छ कि यस पूर्व मैले जुन अवस्था र जुन जे आधारमा निर्वाचनमा मतदान गर्थे त्यसै आधारमा फेरि मतदान गर्यो भने मुलुकले र क्षेत्रले विकास पाउँदैन। त्यसकारण यसपछि संवेदनशील हुनुपर्छ, मतदान गर्नु पूर्व विचार गर्नुपर्छ, मेरो प्रतिनिधि को हुनुपर्छ भन्ने कुरा चाहिँ विचार गरेर नै मतदान गर्नुहुनेछ। यसपालिको परिपक्वता जुन जेनजी आन्दोलनले देखाएछ त्यही परिपक्वता चाहिँ निर्वाचनको क्रममा तपाईँको मतदाताले देखाउनु हुनेछ भन्ने मलाई विश्वास लागेको छ। त्यसकारण मतदाताप्रति मतदातालाई सचेत गराउनुभन्दा पनि अहिले यसपालि चाहिँ उम्मेदवारहरू चाहिँ सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद आफ्नो कुरा राख्न दिनुभएकोमा।